भोइस अफ नेपाल भनेको त्यस्तो प्लेटफर्म हो कि जसमा चाहिँ नेपाल आइडलबाट फ्यालेको फाल्तु सिङ्गरहरू आएर गाउने गरिन्छ।
धेरै धेरै रमाइलो छ हरेक चोक यी गल्लीहरू, चारैतिर फैलिएको छ सबै ठाउँ यी बस्तीहरू, सबैलाई यहाँ स्वागत छ हाम्रो सुन्दर सहरमा, आफ्नै बेग्लै पहिचान छ यो हाम्रो सहर।
आहा, कस्तो दामी गीत गाएको हौ सोल्टी। भन के हो, नेपाल आइडलको लागि तयारी हो कि क्या हो?
मेरो अघि त नेपाल आइडलको नाम लिएको मन पऱ्यो नि त मलाई सोल्टी।
अलि नरिसाई बोल्दा हुन्थ्यो कि सोल्टी, मलाई त डर डर पो लाग्यो भन। अनि नेपाल आइडल चाहिँ किन मन पर्दैन त?
किनभने मलाई the voice of Nepal मनपर्छ नि त।
ए, कुरा त त्यसो पो, नेपाल आइडल मन पर्दैन होइन? तर सोल्टी मलाई चाहिँ नेपाल आइडल नै ठिक लाग्छ यार, त्यो the voice of Nepal त मलाई त मन पर्दैन यार।
त्यस्तो होइन क्या सोल्टी, नेपाल आइडल भन्दा the voice of Nepal पहिलो गुणा स्ट्यान्डर्ड छ क्या। ए कुरै बुझ्दैन मान्छे।
स्ट्यान्डर्ड त हो कि सोल्टी, तर the voice of Nepal भनेको त्यस्तो प्लेटफर्म हो कि जसमा चाहिँ नेपाल आइडलबाट फ्यालेको फाल्तु सिङ्गरहरू आएर गाउने गरिन्छ क्या सोल्टी।
के रे फाल्तु भन्छ मुला, कति नै राम्रो सिङ्गर नेपाल आइडल जस्तो, हिजोको मचेङ्रा आजको फटेङ्ग्रा।
सोल्टी तिमीलाई त्यो the voice of नेपालमा घुम्नेवाला कुर्सी भएर स्ट्यान्डर्ड लाग्यो होइन त?
अनि सोल्टीलाई चाहिँ सेक्सी जज इन्द्र जोशी भएर नेपाल आइडल मन परेको होला होइन?
थुक्का बोका।
ए तिमी बोके कि म बोका?
जे पाए त्यही नबोल के सोल्टी, जसको सम्मान गर्न सिक।
ए जसको सम्मान? अनि कलाको सम्मान त कसले गर्छ सोल्टी? रूप हुँदैन राम्रो जज हुँदैन क्या, त्यो इन्द्र जोशी भनेर त राम्रो जज मै बस्दिन्छु।
जुन गोरुको सिङ छैन त्यसकै नाम तिखे। यस्तो कुरा नेपाल आइडलको जसले सुन्यो भने सोल्टी तिम्रो जिब्रो कि यसै काटेर सही नै भुटेर खाइदिन्छ, बुझ्यौ?
लु मनको लडी घुम्सा चाहिँ नखाइहाल न।
गदालाई घोटेर गाई बन्दैन भन्थ्यो, हो रहेछ।
ए ल्याङ्ग गरेर सोल्टी जाऊ, मलाई त भोइस अफ नेपालको लागि यहाँ प्र्याक्टिस गरिराख्नु पर्छ। ल सुन।
कति बस्यौ माइतीकै कौसीमा, माइतीकै कौसीमा, लाग्छ आँखा पाकेको लौसीमा, मैले के गरौँ तिमी आउँछौ कि अर्कै बे गरौँ। सेतो घोडा क्या मिलो जोडा, क्या मिलो जोडा, सौदो जोडी उम्केला नाचोडा, मैले के गरौँ तिमी आउँछौ कि अर्कै बे गरौँ।
कस्तो छ त नि?
तिमीले गाएको जस्तो होस् सोल्टी, तिमी उमा जाने होइन the voice of नेपालमा?
हो।
ए the voice of नेपालमा त त्यतिकै प्र्याक्टिस नगरी जाँदा नि भइहाल्छ नि, के प्र्याक्टिसको जरुरत छ?
के को प्र्याक्टिस नगरी जान्छ? हावा गफ हान्छ है मान्छे।
अनि the voice of नेपालमा त्यो ब्लाइन्ड अडिसन हुन्छ होइन?
अँ।
त्यसो भए के टेन्सन ल्या सोल्टी, टेन्सन नलिउ न यार, ब्लाइन्ड अडिसनमा म तिमीलाई हेल्प गरिहाल्छु नि यार।
ल
ल ल्यो, यो ल्यो।
क्या हो यो? के गरौँ म यसको? हाँ?
अनि ब्लाइन्ड अडिसन भएको बेला जस उता फर्किन्छ होइन, हो त्यतिखेर चाहिँ फर्किने बेला चाहिँ यसमा चाहिँ एउटा राम्रो सिङ्गरको शिव परियारको गीत भरेर लैजाऊ के।
हजुर।
अनि अब हुने यो ठाउँमा के भन्नु र परार भयो भन्नेलाई नि, अनि ठक्क के अब जस उता फर्केको हुन्छ सुनाइदिने के, यो बजाएर जसलाई राम्रो लाग्छ फर्किहाल्छ, तिमी सेलेक्ट भइहाल्छ।
सोल्टी गाई चाहिँ ठिक हो है। अब चाहिँ के छ त? यो राखिदिन्छु, प्र्याक्टिस गर्नु परेन, यो गरेर बजाइदिन्छु।
सोल्टीको कलाको सामान त निस्किहाल्यो नि।
साला उल्टै मलाई बिल्ला हान्छस्। तर अहिले चाहिँ ठिकै थियो है सालाले, यस्तै गर्नुपर्ने।